विभिन्न आरोप प्रत्यारोप लगाउने प्रयास गर्नुहुन्छ। सानोभन्दा सानो कमजोरीलाई खोज्ने प्रयास गरिन्छ।
धर्मको नाममा यत्रो विधि लुटेर होइन, सोझा साझा जनतालाई चाहिँ तपाईँको चाहिँ चन्दा असुलेर होइन, यतिसम्म गर्ने दसौँ करोडको चाहिँ घर किन्नको लागि चाहिँ तपाईँहरू चाहिँ तयार भएर बस्नु भएको रहेछ होइन। प्रमाणसहित लिएर आउँदाखेरि तपाईँले चाहिँ एउटा पनि म्यासेज हाल्नु भएन राधिका दासी।
पैसा कमाउने चक्करमा यस्तो दिन चाहिँ नआओस् कि त्यही कमाएको पैसाले निद्राको गोली किनेर खानुपर्ने अवस्था नहोस्।
अरूलाई मार्गदर्शन दिँदा दिँदा त्यही कुरो तपाईँमाथि आयो क्या, त्यही पैसाले अहिले तपाईँलाई पोलिरहेको छ। उता वेदिकाले 52 लाख रुपियाँ पैसा उठाएर 48 लाख मात्र भन्नुभयो, अनि के प्रयोजनको लागि त्यो उठाइएको पैसा हो? त्यो घर मठ मन्दिर हो कि के त्यो बनाउन पर्ने थियो, त्यो बनेन भन्ने के उता जवाफ दिउन आएर तपाईँको त 20 तारिकमै सबै धोती फुस्काउने भयो नि वेदिकाले।
यो व्यक्तिबाट कसरी यसको गलत प्रचार गर्न पाए हुन्थ्यो भनेर भन्ने गरिन्छ।
फुटबल विश्वकपमा भन्दा पनि रोचक भिडन्त त यता पो चलिरहेको रहेछ त।
त्यसलाई त्यति धेरै वास्ता नगर्ने, मेरो कर्म के हो, मेरो उद्देश्य के हो, मेरो लक्ष्य के हो र म यहाँ किन आएँ भन्ने कुरालाई फोकस गरेर अगाडि बढ्ने गरेको छु। कसरी एउटा
वेदिका केसी र राधिका फाउन्डेसन, तपाईँले को लाग्छ को सही छ र को गलत छ? मलाई लाग्छ जहाँसम्म होइन राधिका फाउन्डेसन सही छ, किनभने इन्डियाको बागेश्वर धाम बाबामा होइन कतिको दान हुन्छ क्या। अब दान दिएको पैसालाई पनि स्रोत खुलाउनु पर्यो। अनि राधिका फाउन्डेसन यति धेरै धर्मगुरुहरू कहाँ कहाँ जान्छ प्रचार प्रसार गर्न, त्यो ठाउँमा कति दान दिइरहेको होला क्या। हो, म मान्छु वेदिकाले उठाएको प्रश्न आश्रमको पैसा कहाँ गयो भनेर आश्रम बनेको छैन, ल म माने, तिमी हद्दै पार गरिदिएको, जाउनु केस गर न, सम्पत्ति शुद्धिकरणको मुद्दा हालिदेऊ त्यो माथि, तिमी पर्सनली गएर पुरा सिद्धियो क्या। यो सोसियल मिडियामा आएर होइन यस्तो गर्छु त्यो गर्छु होइन, तिमी केही खुल्काउन सक्दैनौ, बुझ्यौ नि। सरकारले सबै हेरिरहेछ। र एउटा कुरा होइन, धर्मलाई प्रचार प्रसार गर्ने र तिमी ओब्लिगेसन लगाएर यस्तो नभन क्या। तिमी पनि यहाँ टिका लगाएको पनि त्यही धर्मबाट बिलोङ्स गर्छु, धर्मबाट राधिका दासजीले बिलोङ गर्नुहुन्छ क्या। धेरै ठाउँमा पनि होइन यो हिन्दू धर्मलाई होइन ओब्लिगेसन गरेको सबै ठगी हो रे, ढोङ्गी हो रे, के तिमी सही हो? तिमी सही हो? सरकारले सबै हेरिरहेछ, बुझ्यौ नि। अगर गलत छ भने नि सम्पत्ति छानबिन होस्, म पनि भन्छु, लिमिट चाहिँ क्रस गर्ने काम नगर, बुझ्यौ नि। सोसियल मिडियामा आएर कसैलाई डिफेम गर्ने काम नगर क्या, बुझ्यौ नि। तिमी गएर पर्सनली हालिदेऊ न त नि मुद्दा पुरै सक्यो त अनि।
दासी।
अहिले वेदिका केसीले राधिका दासीको विरुद्धमा धेरै कुराहरू बोलेको, ओकलेको अथवा अट्याक गरेको चाहिँ त्यो प्रमाणहरू भनिएको कुरा चाहिँ धेरै जसो चाहिँ यिनै गुरुबाट प्राप्त भएको हो हैन। यी गुरु चाहिँ राधिका दासीलाई वास्तवमा यो आध्यात्ममा र प्रवचनको बाटोमा ल्याउने मान्छे पनि हुन्, एकजना विद्वान मान्छे पनि हुन्, पढलेख गरेकै मान्छे हुन्, त्यस्तो नराम्रो मान्छे होइनन्। श्रीनिवास आचार्य उनी के छ भनेदेखि आवेशमा आउँछन्, उत्तेजनामा आउँछन् र तर्ककै सिलसिलामा उनी विवेक गुमाउँछन्। राष्ट्र, देश, काल, परिस्थिति, सनातन धर्म, सम्प्रदाय सबै कुरालाई हेर्ने दृष्टिकोणमा सीमा नाघ्छन् अनि उनी पक्राउ पनि पर्छन्। एकचोटि विराटनगरमा आफैले आफैलाई गोली हान्न मान्छे खटाएर लगाएर नक्कली गोलीकाण्ड जस्तो गरेका थिए। त्यो पछि अनुसन्धानबाट चर्चामा आउनलाई गरेका रहेछन् राजनीतिक हिसाबले, त्यसले गर्दाखेरि उनी पक्राउ परे केही समय। त्यो पछाडि फेरि लगत्तै उनले चाहिँ यता जनकपुरतिर होला सायद विवादास्पद भनाइहरू भन्दाखेरि फेरि उनी पक्राउ परेका थिए। धार्मिक साम्प्रदायिक हिंसा भड्काउने किसिमका कुराहरू गरेका थिए उनले, मुस्लिम हिन्दू इत्यादि विषयमा होइन। अनि फेरि अर्कोचोटि गौशालामा पनि काठमाडौँमा पनि पक्राउ परे उनी, यिनै धार्मिक वितण्डा र हिंसा फैलाउन खोज्दाखेरि होइन। त्यस कारणले बुद्धिजीवीले आफ्नो देश, काल, परिवेश, परिस्थिति, विभिन्न सनातन अनि अरू मान्छेको पनि धर्म, संस्कार, संस्कृति सबै कुरालाई बुझेर त्यसबाट एउटा मध्यस्थ डिप्लोमेटिक, रिलिजियस अनि चाहिँ एउटा इन्टेलेक्चुअल सनातनी स्टाइलबाट प्रस्तुत हुनुपर्ने हुन्छ कि। एकहोरो ओकल दिएपछि के हुन्छ, अब यी वेदिका नानीहरूलाई अब खुरुखुरु राधिकाका सबै नराम्रा कुराहरू बताइदिएका छन् होइन। अब राधिकालाई धेरै जसो नराम्रो कुरा यिनले बताइदिए एउटा कुरा, अनि अर्को कुरा जति ब्याड अर्गनाइजरहरू छन् प्राय गरेर वाचक वाचिकाहरूको धेरै ठुलो चाहिँ दोष हुँदैन कार्यक्रमहरूमा। अर्गनाइजरहरूले चाहिँ भेन्डलाइज गर्छन्, त्यहाँ पैसाहरूको फन्दाबाजी गर्छन्, पैसा घोटाला गर्छन्, अनेक गर्छन्।
अनि वाचक वाचिकाहरू पनि त्यसमा फन्दामा पर्छन् होइन। त्यसले गर्दा राम्रो अर्गनाइजरहरू भइदियो भने यो सत्सङ्ग कार्यक्रमहरू भनौँ अथवा चाहिँ पुराण महापुराणहरू, सप्ताहहरू, भागवत प्रवचनहरू सबै राम्रो तरिकाले सम्पन्न हुन्छ। मान्छेले डोनेसन दिन्छन्, स्कुल बनाउनको लागि, भवन बनाउनको लागि, के को लागि हो त्यसको लागि काम हुन्छ। मैले अर्को भिडियोमा भनिसकेको थिएँ, अमेरिकामा हामीले एउटै कथा वाचनबाट सप्ताह पुराण महापुराणबाट चाहिँ $3 मिलियन हामीले क्यास पैसा उठाएको हो र हामीले चाहिँ क्यास डाउन गरेर अमेरिकाको इतिहासमा पहिलोपल्ट मन्दिर र भवन खरिद गरेको हो होइन। यद्यपि त्यो सम्पन्न चाहिँ भइसकेको छैन, बन्दैछ, पुनर्निर्माण भइरहेछ। अब अहिले फेरि राधिकाजी मार्फतै अर्को चाहिँ हामी महापुराण लगाउने कि भन्ने प्लान भइरहेछ होइन, भइरहेको थियो, हुनसक्छ, हुन्छ पनि। त्यसले गर्दा आस्था भन्ने कुरा चाहिँ कुनै मान्छेलाई असासिनेट, करियर असासिनेट गरेर त्यो आस्था मर्दैन कि फेरि। जुन आस्था भने त धार्मिक सनातनसँग छ नि त मान्छेको। राधिकाहरू भनेको अथवा चाहिँ दिनबन्धु गुरुहरू अथवा अरूहरू जति पनि छन् होइन, उनीहरू भने त एउटा पात्रहरू हुन्। अब कुरा के रहेछ भने श्रीनिवास गुरुले चाहिँ सुरुमा हात डोर्याएर ल्याएर सबै कुरा सिकाएर गरे, पछि आफ्नै चाहिँ सिर्जना गरेर राधिका माता चाहिँ आफ्नै तरिकाले हिँड्न थालिन्, उनी सक्षम भइन्, आफ्नै म्यानेजमेन्ट भयो, आफ्नै चाहिँ बालबालिकाहरू हेर्ने केन्द्रहरू इत्यादि इटहरीमा सबै कुराहरू भयो होइन। त्यो पछाडि उनी सधैँ उनीसँगै झुम्नुपर्छ भन्ने कुरा भएन नि त। चेलाहरू त जति फैल्यो त्यति राम्रो नि त होइन। कुनै गुरुहरू गाउँको स्कुलमा पढाइरहनु भएको छ तर चेलाहरू डाक्टर प्रोफेसर भएर संसार हाँक्न पुगेका छन्, ती गुरुहरू गौरव गर्नुहुन्छ के, मै किन भइन त्यो भनेर भन्नुहुन्न के, मेरो चेला यस्तो भएको छ ल हेर भनेर छातीमा हात पिट्नुहुन्छ। अब यी विवादास्पद श्रीनिवासजीले कमसेकम त्यति ब्रड छाती र ब्रड दिमाग गर्दा भए राधिकाजीको प्रगतिमा खुसी हुन्थे, तर उसैले पैसा कमाई, उसैले सबै गरी, उसैलाई मात्र जहीँ पनि बोलाउँछन्, आफू त भङ्जा भइयो, कहीँ पनि बोलाउन छोडे। उही जबरजस्त एउटा दुईटा त्यहाँ माडेहरूकोतिर कता कता लगाइ हेर्छन्, त्यत्तिकैमा उनको छैन धेरै। अनि कि राजनीतिक फोरमहरूमा मात्रै हुन्छ, त्यो राजनीतिक उत्तेजनामा के हुन्छ र केही पनि हुँदैन, भावना मात्र हुन्छ, त्यहाँ न पैसा उठ्छ न केही उठ्छ, न त्यो अर्गनाइज्ड त्यस्तो सप्ताह पनि हुँदैन, केही हुँदैन। अब राधिकाजीहरूले गरेको कार्यक्रम भनेको महासागर जस्तो, हरेक विचारका मान्छे त्यहाँ आउँछन्, हरेक धर्म आस्थाका मान्छे आउँछन्, बौद्धिकदेखि लिएर इभन मुस्लिम क्रिस्चियनसम्म आएर त्यहाँ चाहिँ डोनेसन गरेर जाने अवस्था हुन्छ। कतिपय ठाउँमा लोकल कज हुन्छ नि त, सामाजिक कजमा भएको हुन्छ कार्यक्रम महापुराणहरू होइन, उनीहरू डोनेसन दिन आउँछन् विभिन्न धर्मावलम्बी साथीहरू पनि। त्यस्तो महासागर तरिकाले कार्यक्रम हुन्छ। श्रीनिवासजीको सङ्कीर्णता, विवादास्पद बोल्दै जाँदा त्यहाँ कि महिलाहरूलाई गाली गर्नुहुन्छ कि कुनै राजनीतिकलाई गाली गरिदिनुहुन्छ, एक थरी मान्छेले पुरै बहिष्कार गरिदिइहाल्छन् होइन। त्यो तरिकाले भएन र उहाँले अहिले चाहिँ अब वेदिकालाई चेली बनाए जस्तो तरिकाले आफ्ना राधिकाको विरोध गरेर सूचनाहरू दिइरहनु भएको छ। भन्दाखेरि भोलि चाहिँ श्रीनिवास राजनीतिक मान्छे हुन्, उनी फ्याट्टसँगले राधिकासँग मिल्दिए भने फेरि वेदिका चित खान्छन्। अब सुरुमा वेदिकाले चाहिँ यो अति आडम्बर गर्ने धामी झाँक्रीहरूलाई मात्र गरे हो नि त, होइन भन त नानी, तिमीले त्यो पहिला सुरु गरे भने त तिनीहरूलाई हो नि त। तर यस्तै श्रीनिवासहरू जस्ता मान्छे र ब्याड अर्गनाइजरहरूले चाहिँ जो राधिकाजीलाई बोलाएर फसाए, आफै खाए पैसाहरू, त्यो प्रोग्रामहरू नराम्रो गरे, ती मान्छेले तिमीलाई अहिले सूचना दिइरहेछ नि त बहिनीलाई होइन। तिनीहरू त भाग्छन् कि भोलि फ्याट उतैतिर मिलिदिएको बेलामा फेरि बहिनीलाई फन्दा पर्छ होइन, प्रमाण कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जे कुरा हो त्यसलाई डबल हेरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला है होइन। जस्तो अब एकजना ती माताजीको बारेमा पनि एकजना भाइसँग लाइभमा गर्दै जाँदा यो भाइसँग मेरो 3-4 वर्षदेखिको झगडा हो, बहिनीसँग मेरो नयाँ भर्खर कुरा हुँदैछ भने उसँगको पुरानै झगडाको कुरा म किन निकाल्छु भनिन् उनले होइन। भन्दाखेरि आखिर वेदिका त त्यहाँ अरूको झगडामा मिसिन गइन् कि उसको झगडालुपट्टिबाट झगडालुलाई हौसला दिन गए जस्तो भयो होइन। त्यसले गर्दा यस्तो हुन्छ, समाजमा टुटाउने पनि हुन्छन्, फुटाउने पनि हुन्छन्, विभिन्न धर्म सम्प्रदाय विविध भएर चाहिँ बसेको छ हाम्रो समाज होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै संवेदनशील भएर बोलेर अगाडि जानुपर्ने हुन्छ होइन। के कुरालाई कति सीमामा राख्ने, कतिलाई केमा राख्ने भन्ने कुराहरू हुन्छ होइन।
त्यो कुरा चाहिँ हेर्न अलिकति जरुरी छ। तर जहाँसम्म विसङ्गतिलाई उदाङ्गो गर्ने कुरा छ त्यसमा त हामी पनि साथमै हो नि त। बिना कामको करियर असासनेट गरेको र मान्छेको सीमा नाघेको कुरालाई चाहिँ हामीले देखाइदिन खोजेको हो वेदिकालाई है। यही समाज हो, यही सनातन समाजमा वेदिका पनि हो, राधिका पनि हो, अनि श्रीनिवास पनि हो, र तान्त्रिकवालाहरू पनि जति हुनुहुन्छ उहाँहरू पनि त्यही हो। माता साता जे जे भने पनि यही समाजको हो नि त सबै उपजहरू होइन। मिल्नुपर्ने जानुपर्ने कारवाही हुँदा पनि यही देशको प्रहरी कस्टडीभित्र जाने हो, नेपालकै कस्टडीमा जाने हो, चन्द्रग्रहको कस्टडीमा त जाने होइन होला, नर्कको कस्टडीमा तातो कराईमा हाल्न त लाने होइन होला, होइन भन्दाखेरि जेल 6 महिना बसेर निक्लेपछि फेरि त्यही ठाउँमा आउने होला, त्यही पेसा गर्ने होला होइन। त्यसले गर्दा स्लोली ग्रेजुअल्ली र the best वेमा यो समस्यालाई समाधान गर्नुपर्छ कि उत्तेजना र भड्काउने र साम्प्रदायिक दङ्गापट्टि हामीले लानु हुँदैन। त्यसको परिणाम त श्रीनिवास गुरुलाई हेरे भइहाल्छ, कसरी उहाँ असफल हुनुभएको छ, कसरी टुक्रिनु भएको छ। आज चाहिँ राधिकालाई विरोध मात्रै विरोध गरेर कसरी हिँडिरहनु भएको छ, नराम्रा शब्दहरू नराम्रा वाक्यहरू प्रयोग गर्दै, जबकि उहाँले त प्राउड गर्नु पर्थ्यो, यत्रो देश विदेश सफलता पायो राधिका मेरो बहिनी, कस्तो खुसी लागेको छ मलाई त, प्राउड लाग्यो भनौँ सबैलाई।
तपाईहरुले पनि पक्कै सुन्नुभएको होला। आजभोलि चाहिँ वेदिका केसी र नेपालकी प्रसिद्ध कथावाचक राधिका दासीबीच कन्ट्रोभर्सी चलिरहेको छ। तपाईहरुलाई चाहिँ अहिलेसम्म सुन्दा को चाहिँ सही छ जस्तो लाग्छ र को चाहिँ गलत जस्तो लाग्छ? यही विषयले चाहिँ 2-3 दिनदेखि सामाजिक सञ्जाल चाहिँ निकै तताइरहेको छ। अहिलेसम्म चाहिँ यो घटनामा के भएको छ भने वेदिका केसी चाहिँ हाम्रो रजत पट अङ्कल यानि कि चिप्लाउने अङ्कलको इन्टरभ्यूमा जानुभएको थियो र त्यो इन्टरभ्यूमा जाने बित्तिकै कन्ट्रोभर्सी हुनु कुनै ठुलो कुरा होइन र अहिले पनि त्यस्तै एउटा नयाँ कन्ट्रोभर्सी भएको छ। यो इन्टरभ्यूमा चाहिँ वेदिका केसीले चाहिँ राधिका दासीको बारेमा चाहिँ विभिन्न आरोपहरू छन् र मसँग सबै प्रुफहरू प्रमाणहरू मसँग छन् भनेर आरोप लगाउनु भएको छ। र यही कुरा सुनेपछि फेरि राधिका दासीले चाहिँ रजत पट अङ्कललाई कल गरेर चाहिँ म अहिले अमेरिकामा छु, अहिले म बाहिर भएको बेलामा चाहिँ मेरो बारेमा मेरो तर्फबाट पनि कुरा नसुनिकन मेरो पक्षबाट पनि कुरा नसुनिकन चाहिँ यो मेरो चरित्र हत्या हुने गरी यस्ता किसिमका कुराहरू बोलिएको छ भने चाहिँ यो कुराहरू चाहिँ अहिले प्रसारण नगर्नु होला भनेर चाहिँ फोन गर्नुभएको रहेछ। अब यो रजत पट अङ्कलले चाहिँ यस्ता कुराहरूलाई खासै ध्यान दिने मान्छे त होइन। अरूको चरित्र हत्या होला नहोला भन्दा पनि, अरूको कन्ट्रोभर्सी होला नहोला भन्दा पनि भ्युज आउँछ भने चाहिँ भिडियो अपलोड गर्ने मान्छे हो। तर अझै यसलाई सस्पेन्स बनाउनलाई हो कि रजत पट अङ्कलले पनि यो कार्यक्रमको चाहिँ आधा भाग मात्र राखेर पूर्ण के के बोलेकी थिइन् भनेर सबै कुरा चाहिँ राखेका छैनन्। उता अमेरिकाबाट राधिका दासी चाहिँ जुलाई 20 मा आउने र त्यो 20 गते आइसकेपछि फेरि वेदिका केसीले पनि सँगै बसेर मिडियामा प्रुफहरू देखाउने, मिडियामा बसेर बहस गर्न रेडी भएको भनेर पनि भनेकी छिन्। तपाईँहरूलाई चाहिँ के लाग्छ, वेदिका केसीले चाहिँ भन्न खोजेको, आरोप लगाउन खोजेको, आरोप लगाएको चाहिँ के बारेमा हो होइन, के विषयमा चाहिँ उनले प्रुफ देखाउने हुन्, कुन चाहिँ आरोप उनलाई लागेको छ, कस्ता कस्ता कुराहरू चाहिँ खुलिएलान्, जुलाई 20 मा साँच्चीकै दुईजना आम्ने सामने भएर मिडियामा बस्लान् कि नबस्लान्?
भन्ने पनि ठग हुन् भनेर मैले पहिले भनेको होइन। तपाईँहरूको त नियतै खराब भएको मान्छे हो होइन। एउटा पोइ छोडो, अर्को पोइ छोडो, अर्को पोइ छोड्यो, कोही दासी बनेका छन् होइन, कोही बाचिका बनेका छन्, कोही माता बनेका छन्। ए सरकार, तिमीहरू सोसल मिडियाबाटै चाहिँ आएका मान्छे होइनौ तिमीहरू होइन। सोसल मिडिया के कस्तो भनेर तिमीहरूलाई सबैलाई थाहा भएका मान्छे छौ त होइन। तिमीहरूले विचार गर्नु पर्दैन। यत्रो विधि कन्ट्रोभर्सी भइरहेको कारण चाहिँ तिमीहरूले चाहिँ अलिकति सोच्नु पर्दैन, अलिकति विचार गरेर चाहिँ तिमीहरूले चाहिँ यो कुराको लागि चाहिँ आवाज उठाइदिनु पर्दैन। हिजोको दिनमा कसले ल्याएको तिमीहरूलाई? जेनजीले लिएर आएको होइन। यो सोच्नु पर्दैन। जनता कति लुटेका रहेछन्, कति ठगेका रहेछन् भन्ने थाहा भएन। यत्रो हुँदाखेरि पनि के हेरेर बसेका छौ? थुइक मालाक सरकार, विचार गर्नु पर्दैन। कतिजना यस्तो ठगेर बसेका मान्छेहरू थाहा छ? कतिजना दिउँ टप टप नेपालका ठग, माता झाँक्री, अनि त्यहाँबाट गएर यस्ता दासीहरू कतिजना दिउँ भन्नुहोस् त? त्यतिजना मान्छे दिन्छु म तपाईँहरूलाई।
प्रतिस्पर्धी व्यापारी नै हुन्छ हैन। त्यस्तै आफ्नै कर्ममा धेरै हुन्छन् हैन। नभए तापनि कसै कसैको स्वभाव कस्तो हुन्छ भने हजुरले सबै कुरा राम्रो भए तापनि यो मान्छेको एउटा कमजोरी चाहिँ के छ त भनेर खोज्ने कसै कसैको स्वभावै त्यस्तै हुन्छ।